हेलो अनि नमस्ते, स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुलाई अचारको रेसिपी सेयर गर्दैछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला केसको अचार बन्दैछ आज भनेर। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि तपाईहरुलाई मेरो सिम्पल रेसिपीहरू मनपर्छ भने आफ्नो आफन्तीहरूलाई सेयर गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ आज आलु अनि कमलको जराको मिक्स अचार साँधेको बनाउँदैछु। मैले यहाँनिर थोरै आलु लिएँ र मैले यो अचार चाहिँ थोरै परिवारको लागि बनाउँदैछु, त्यसैले चाहिँ आलु पनि थोरै छ। तपाईहरुलाई चाहिँ कतिजनाको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसारको चाहिँ बनाउनु होला भन्न चाहन्छु। र मैले आलुलाई चाहिँ एकचोटि मात्रै सफा गरेर सिधै पकाउने भाँडामा राख्दैछु। यो आलुको बोक्रा छिल्ने भएर चाहिँ मैले पटक पटक पानीले चाहिँ सफा गरेन, एकैचोटि माटोभरलाई सफा गरेर चाहिँ मैले सिधै पकाउने भाँडामा राख्दैछु। आलुलाई अनि कमलको जरालाई सँगसँगै बफाएर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसरी मैले आलुलाई सफा गरेँ अनि पकाउने भाँडामा राखेँ। त्यसपछि थोरै कमलको जरा अट्ने जति भाग छोडेर मैले यहाँनिर आलुलाई राखेँ। यति बनाउँछु मैले। अनि मैले फेरि सफा पानीमा यो कमलको जरालाई यहाँनिर सफा गर्दैछु। यो कमलको जरा चाहिँ फ्रेस जरा चाहिँ मैले देखेको छैन। यो चाहिँ पिस पिस गरेर सुकाएर खान मिल्ने बनाएर रेडी बनेको कमलको जरा चाहिँ मसँग आइपुगेको छ। त्यसैले मैले यो कमलको जराको अचार चाहिँ मैले धेरै वर्षदेखि नै खाँदै आएर चाहिँ मैले अचार बनाउने तरिका चाहिँ थाहा छ मलाई। तर मेरो एरियामा मेरो ठाउँमा यो कमल नपाउने भएर चाहिँ मैले यो फ्रेस यसको जरा चाहिँ मैले देखेको छैन। त्यसैले मैले यो मसँग चाहिँ मेरो आफन्तीहरूबाट आउने गर्छ। यो मेरो आफन्तीहरू भएको ठाउँमा चाहिँ कमलको जरा प्रशस्तै पाउने गर्छ, त्यसैले चाहिँ मलाई पठाइदिनुहुन्छ। अनि अब मैले यो कमलको जरा अनि आलुलाई सँगसँगै बफाएर बनाउँदैछु। मैले ग्यास अन गरेँ अनि पानी चाहिँ थोरै राखेँ, किनकि आलु पनि सफा गरेको कमलको जरा पनि सफा गरेको, त्यसैले बफाउनको लागि धेरै पानी राख्नु पर्दैन। अब मैले ग्यासलाई अलिकति सानो बनाएर प्लेटले छोपेर आलु अनि कमलको जरा नपाकुन्जेलसम्म बफ्याउँछु। यो चाहिँ मजाले उम्लेर यहाँनिर बफिँदैछ, पाक्दैछ। मैले चाहिँ यसलाई बेला बेला पानी सुक्यो कि नै भनेर हेर्दै पकाउँदै गरेँ र अहिले चाहिँ ग्यास एकदमै सानो बनाएको छु र मैले चाहिँ यहाँनिर पाक्यो कि पाकेन भनेर यहाँनिर विचार गर्दैछु। यो कमलको जरा पाक्यो पाकेन भनेर थाहा पाउनलाई चाहिँ सजिलै यसरी मिचिन्छ र भाँच्दा सजिलै भाँचिन्छ। यस्तो भयो भने चाहिँ कमलको जरा पाक्यो भन्ने तपाईहरुलाई आइडिया होस्। अनि आलु चाहिँ पाक्यो पाकेन चाहिँ त्यो चाहिँ तपाईहरुलाई भन्नु पर्दैन होला। आलु पाक्यो नपाकेको चाहिँ तपाईले कुनै पिनहरू दबाएर पिनहरू गुवापेर पनि आलु पाक्यो पाकेन भनेर टेस्ट गर्न सक्नुहुन्छ। होइन भने आलु पाक्यो पाकेन यसको बोक्रा छिलेर पनि तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर आलु पनि अनि कमलको जरा पनि बफेर पाकेर रेडी भइसक्यो। अब मैले यसलाई चिसिन दिनको लागि अर्को भाँडामा खनाएर राख्छु र यसलाई चाहिँ कमलको जरालाई केही गराउनु पर्दैन। अब आलुको चाहिँ बोक्रा छिल्नु पर्ने हुन्छ। म चाहिँ यो सेलायो भने चिसो भयो भने आलुको बोक्रा छिल्छु। हेर्न सक्नुहुन्छ यहाँनिर मैले आलुभरिको चाहिँ बोक्रा फालेको छु। कमलको जरालाई चाहिँ केही गराउनु पर्दैन, जस्तो छ त्यस्तै छ। र अलिकति ठुलो पिसमा छ भने तपाईहरुले सानो बनाउन चाहनुहुन्छ भने यसरी टुक्राएर अनि चक्कुको सहायताले काटेर तपाईहरुले अलिकति पिस सानो बनाउन सक्नुहुन्छ। होइन भने चाहिँ ठुल्ठुलो खान मन छ भने चाहिँ कमलको जरालाई पिस नगराउँदा पनि हुन्छ। र यसरी तपाईले सानो बनाउनु मन भएपछि चक्कुको सहायताबाट काटेर सानो गराउनु होला। र मैले ठुला ठुला देखिएकोलाई एउटा दुईटालाई सानो गराएँ। त्यसपछि अब आलुलाई यहाँनिर टुक्रा टुक्रा बनाउँदैछु। आलुको सेप पनि तपाईलाई कत्रो मनपर्छ त्यही अनुसार काट्नुहोला। मैले चाहिँ यहाँनिर गोलो गोलो आकारमा काट्दैछु। अब यसलाई चाहिँ तपाईले तिलले अनि फर्सीको बियाले साँधेर खान सक्नुहुन्छ। यदि भाँगो छैन भने मसँग चाहिँ तिल नभएर भाँगो छ, त्यसैले हेर्न सक्नुहुन्छ। यो भाँगोलाई चाहिँ मैले अहिले यहाँनिर कराईमा हल्का पड्काउँछु, यानि कि भुट्छु। यसलाई चाहिँ धेरै पकाउनु हुँदैन, धेरै पकायो भने चाहिँ तितो तितो हुन्छ। त्यसैले हल्का यसरी भुट्दै गर्ने बेला पड्किएको आवाज आउँछ र तपाईहरुलाई थाहा भइहाल्छ कि यो अचार बनाउनको लागि मसला रेडी हुन पिस्न रेडी भइसक्यो भनेर। अब यत्तिकैमा मैले निकालेर सेलाउँछु अनि यसलाई मैले सिलौटामा नै पिस्नेछु। तपाईहरुसँग मिक्सर छ भने मिक्सरमा पिस्नुहोला। अब चाहिँ मैले फेरि पनि प्यान तताएँ। त्यसपछि प्यानमा आवश्यकता अनुसार तेल राख्छु। कसैलाई अचारमा धेरै नै तेल लागेको मनपर्छ भने कसैलाई चाहिँ कम तेलमा पनि बनाएको अचार मनपर्छ। त्यसैले मैले पनि थोरै तेल राखेँ अनि यसमा मैले हरियो डल्ले खुर्सानीलाई काटेर टुक्रा टुक्रा बनाएको थिएँ अनि त्यसैलाई फुराउँछु। अब खुर्सानी हल्का फुरिसकेपछि मैले ग्यासलाई अफ गर्छु अनि ग्यास अफ भइसकेपछि मैले बेसारलाई राख्नेछु यही तातिएको तेलमा। र ग्यास बल्दा बल्दै बेसार राख्यो भने बेसार डढ्ने सम्भावना हुन्छ, त्यसैले ग्यासको फ्लेम अफ गरेर मात्रै मैले बेसारलाई राखेँ। अब यहाँनिर यतातिर चाहिँ आलु अनि कमलको जरालाई पनि मिक्स गरेर रेडी गरेको छु। यसकै माथि मैले तताएको तेल अनि फुराएको खुर्सानी अनि बेसारलाई राखेँ। त्यसपछि अब यहाँनिर आवश्यकता अनुसार नुन राख्ने अनि तपाईले केले यसलाई साँध्दै हुनुहुन्छ, मैले चाहिँ अगाडि देखाएँ, भागोलाई पिसेर यतिको बनाएको छु र भागोलाई राखेँ। अनि यसमा अमिलो आवश्यक पर्छ। अमिलोको लागि मैले आज चाहिँ फ्रेस कागती नै राख्दैछु। तपाईहरुसँग फ्रेस कागती छैन भने चाहिँ पकाएर राखेको अमिलो चुकको पनि बनाउन सक्नुहुन्छ र तपाईले घरमा के अमिलो प्रयोग गर्नुहुन्छ त्यसलाई पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ आज फ्रेस कागती थियो, त्यसैले कागतीलाई नै यहाँनिर रस निकाल्नको लागि निचोर्दैछु। र यो अचार चाहिँ अमिलो पिरो एकदमै ट्वाक्क परेको हुन्छ र तपाईहरुले चाहिँ पक्कै पनि एकचोटि ट्राई गर्नुहोला भन्न चाहन्छु। यो कमलको जराको आलु मिक्स नगरेर कमलको जराको मात्रै पनि एकदमै मिठो हुने गर्छ। आज चाहिँ मैले तपाईहरुको सामु आलु अनि कमलको जरा मिक्स गरेर बनाउँदैछु। अब यी सबै चिजहरू राखेर चाहिँ तपाईले यसमा राम्रोसँग यसरी मल्न सक्नुहुन्छ र तपाईहरुसँग छ भने हरियो धनियाँको पत्ता पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ नभएर मैले राखिनँ आज, त्यसैले अब यसलाई राम्रोसँग यसरी मसला, नुन अनि अमिलो पिरो जताकतै लाग्ने गरेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। र यसरी बनाइसकेपछि तपाईहरुलाई यस्तै सुक्खा मनपर्छ भने यस्तै सुक्खा पनि खान सक्नुहुन्छ, तर मलाई हल्का गिलो बनाउनु पर्नेछ, त्यसैले सफा पिउने पानीलाई राखेँ, चिसो पानी नै हो। र पानी राखिसकेपछि फेरि एकैछिन राम्रोसँग चलाइदिने र यसरी पानी राखिसकेपछि अमिलो कम भयो, नुन कम भयो भने चाहिँ तपाईले फेरि पनि प्लस थपेर चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ मेरो कमलको जरा अनि आलुको यसरी साँधेको अचार रेडी भइसक्यो। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। Bye bye.